नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अर्थविद् डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। नेपालमा तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। लगानी सम्मेलन यस्तो अवस्थामा आयोजना गरिएको छ कि देशको अहिलेको यो आर्थिक अवस्था चिर्नको लागि सरकारले तेस्रो लगानी सम्मेलनको आयोजना गरेको हो र यसमा धेरैवटा परियोजनाहरू सोकेसमा राखिएको थियो। 152वटा आयोजनाहरू परियोजनाहरू सरकारले सोकेसमा राखेको थियो र यसमा विदेशी लगानीकर्ताहरूको मन कति पग्लियो र यो तेस्रो लगानी सम्मेलनसम्म आइरहँदाखेरि वैदेशिक लगानी भित्र्याउने जुन योजना सरकारको छ त्यसमा हामी कति सफल हुन सक्यौँ त? यस अगाडिको लगानी सम्मेलनले हामीलाई कस्तो खालको माहौल सिर्जना गर्यो, यो अहिलेको तेस्रो सम्मेलनमा आइरहँदाखेरि यो कहाँनिर पुग्छ त? अब आज हामी देशको पछिल्लो आर्थिक अवस्था र सँगसँगै भित्रिएको लगानी सम्मेलनको विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तर देशको आर्थिक अवस्था त त्यति आराम नभएको सुनिन्छ।
देशको अवस्था चाहिँ अलिकति हल्का चिन्ताजनकै हो आर्थिक अवस्था।
खासमा अब यो लगानी सम्मेलन एकातर्फ छ, देशको आर्थिक अवस्था अर्कोतर्फ छ, होइन? खासमा यसमा यो लामो समयदेखि चाहिँ आर्थिक अवस्था चाहिँ अलिकति बिग्रिएको हामी सुन्दै आइरहेका छौँ। यसलाई सपार्नको लागि सरकार भगीरथ प्रयासमा लागेको जस्तो पनि देखिन्छ, तर त्यस्तो उन्मुख हुन चाहिँ सकिरहेको छैन। किन होला?
हेर्नुहोस्, अब एउटा त भगीरथ प्रयास यहाँले शब्द प्रयोग गर्नुभयो नि, त्यो भगीरथ प्रयास भनेको कुन तहमा भयो भन्ने कुरामा त भगीरथै प्रयास छ, तर काममा हुनु पर्यो क्या एउटा। दोस्रो चाहिँ के छ भन्दाखेरि हामी कहाँ प्रशासनमा पनि अस्थिरता छ, सत्तामा पनि अस्थिरता छ। समग्र राजनीतिक दर्शन, राजनीतिक प्रणाली चाहिँ एक खालको स्थिरता आयो भन्यौँ, तर त्यसभित्रका शासकीय प्रबन्धहरूमा भएको अस्थिरता बाँकी नै रह्यो। अनि हामीले अर्थ राजनीति हो यो राजनीति र अर्थलाई छुट्याएर राखिराखेका छौँ। तपाईँलाई मैले भन्नुपर्दाखेरि हामीले राज्यको पुनर्संरचना गर्ने भन्यौँ, शासकीय स्वरूपमा परिवर्तन गऱ्यौँ, देशलाई गणतन्त्र घोषित गऱ्यौँ, सङ्घीयता ल्यायौँ है। तर राज्यको पुनर्संरचना गर्ने भन्यौँ, पुनर्संरचना गऱ्यौँ। राज्यको पुनर्संरचना सँगसँगै अर्थतन्त्रको पुनर्संरचना गरेनौँ। अर्थतन्त्रलाई चाहिँ पुरानै ढर्रामा हिँडाउन खोज्यौँ र त्यस कारणले राज्यको संरचना र अर्थतन्त्रको बिचमा तालमेल भएन र हाम्रो अर्थतन्त्रभित्र भएका प्रमुख आधारभूत कुराहरूलाई प्राथमिकतामा राखेनौँ, अलि सहायक कुराहरूलाई प्राथमिकता राख्यौँ। हामीले उद्योगलाई प्राथमिकता राख्नु पर्थ्यो, कृषिलाई प्राथमिकतामा राख्नु पर्थ्यो, प्राकृतिक स्रोत साधनको उच्चतम उपयोगलाई प्राथमिकता राख्नु पर्थ्यो। हामीले अन्तर्राष्ट्रिय व्यापारलाई प्राथमिकता राख्यौँ। उत्पादन नगरी व्यापारलाई प्राथमिकतामा राख्दा हाम्रो आयात बढ्यो, निकासी बढ्न सकेन। अब त्यस कारणले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय परिवेशमा प्रतिस्पर्धात्मक बन्न सकेनौँ अनि हाम्रो मुद्रा पनि कमजोर भयो र हाम्रो मान्छेहरूको आय बढ्न सकेन, राजस्व पनि कम भयो र हामीले प्रविधि भित्र्याएनौँ भित्र्याउनु पर्ने जति, र त्यस कारणले गर्दा हाम्रो संरचनाहरू निर्माण गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने क्षमतामा पनि अभिवृद्धि भएन। त्यसले गर्दा पुँजीगत खर्च पनि हुनुपर्ने तहमा भएन। ती सबै कुराले गर्दा के हो भने प्राइभेट लगानीलाई पनि असर पारेर आउनुपर्ने जति स्वदेशी विदेशी प्राइभेट लगानी भित्रिन सकेन, आउन सकेन। त्यस कारणले अर्थतन्त्रको आत्मबल्य हुन सकेन।
अब यो हाम्रो जस्तो देशमा एउटा चाहिँ आत्मनिर्भरको अभियानमा हामी लाग्छौँ भनेको धेरै लामो समयदेखि हामी सुन्दै आइरहेको। एउटा चाहिँ स्वदेशी लगानीले चाहिँ देशलाई चाहिँ उत्पादन उन्मुख गराउने, अर्को भनेको विदेशी लगानी भित्र्याएर देशलाई सबल बनाउने र आर्थिक उन्नति गर्ने। त्यो अवस्थालाई हेर्दाखेरि अहिले यो तेस्रो लगानी सम्मेलन भयो।
सरकारले 152वटा परियोजना राखेको कुरा पनि हामीले सुन्यौँ र उद्योग विभागबाट 9 अर्ब 13 करोड रुपियाँ बराबरको लगानी स्वीकृत भएको कुरा पनि हामीले सुन्यौँ होइन। यो सुन्दा सुन्दा चाहिँ एकदम रमाइलो लाग्ने पनि देखिन्छ। अहिलेको यो लगानी सम्मेलनले वैदेशिक लगानीकर्ताहरूलाई हामीले कुन रूपमा भित्र्याउन सक्यौँ र यो सम्पन्न भइरहँदाखेरि यसले दिएको सन्देश चाहिँ प्रारम्भिक सन्देश भनौँ न, यो उत्साहजनक हो, अब आयो गयो मात्रै हो?
अब सन्देशमूलक हो, उत्साहजनक भन्दा नि सन्देशमूलक हो यो। अब एउटा चाहिँ कुरा के भने हामीले तयारी गर्नुपर्ने कुरा कति गऱ्यौँ भनेर त्यसलाई मिहिन ढङ्गले हेर्ने हो भने चाहिँ तयारी गर्न अझै पुगेन। तर हिजोका तयारी भन्दा भन्यो भने चाहिँ अलिकति थप केही कुराहरू चाहिँ तयारी भएको पनि देखियो। अब हामीले तीन किसिमले, एउटा चाहिँ हामीसित सम्झौता गर्नलाई तयार गरेका परियोजनाहरू प्रस्तुत गऱ्यौँ, अर्को चाहिँ प्रस्ताव आह्वान गर्ने र कल गऱ्यौँ, अब यसमा यी परियोजनाहरूमा आउन लगानी गर्न सक्छौ भनेर। तेस्रो चाहिँ केही चाहिँ परियोजनाहरू चाहिँ यो हामी अध्ययन गर्दैछौँ र तिमीहरूको धारणा के छ यसमा धारणा पनि माग्छौँ र त्यो धारणाको आधारमा हामीले यसलाई पुनर्अध्ययन गर्छौँ र तिमीहरूले पनि अध्ययन गर भनेर तीन किसिमका परियोजनाहरू प्रस्तुत भएको देखियो। र अब थोरै मात्रामा भए पनि अब उद्योग विभाग मार्फतको 9 अरब चाहन्छन् र अरू गर्दाखेरि समाचारमा अहिलेसम्म आएको 24-25 अर्बको चाहिँ सम्झौता पनि भएको देखियो। र 2200 जना जति मान्छे, अब 70 भन्दा बढी देशका प्रतिनिधिहरू आए, पर्यवेक्षकहरू पनि आए, अनि र विभिन्न सरकारी व्यक्तिहरू पनि आए। अब भारतकै चाहिँ नि उद्योग वाणिज्य मन्त्रीले नै भर्चुअल ऊ पनि दिए होइन। अनि यहीँ भित्रका पार्टीका मान्छेहरू पनि गएर त्यहाँ बोले, एउटै भाषामा बोले र यो के अरे व्यापारी र व्यावसायिक सङ्गठनहरूका मान्छेहरूले पनि बोले। त्यहाँ धेरै विविधता ऊ चाहिँ फरक मत देखिएको छैन, त्यो राम्रो भएको छ। तर मूल कुरा चाहिँ हामी कहाँनिर चुकिया छौँ अझै पनि भने अघिल्ला दुईटा सम्मेलनमा 73 को सम्मेलनमा 14 खर्बको लगानी प्रतिबद्धता आएको भनेर भन्यो चाहिँ नि लगानी सम्मेलनले, लगानी बोर्डले। दोस्रोमा 10-12 जति आयो, भन्नुको अर्थ 28 अर्ब करिब 30 खर्ब जतिको लगानी आयो को प्रतिबद्धता
त्यो तेस्रो कार्यकालमा आइरहन आयो।
दोस्रो दुईटामा गर्दा र नियमित ढङ्गले लगानी चाहिँ नि यो के अरे उद्योग विभाग, उद्योग मन्त्रालयको उद्योग तथा लगानी प्रवर्धन विभाग मार्फत र लगानी बोर्डमा नियमित ढङ्गले पेस हुने कुराहरू पनि आउने नै भयो।
दोस्रोमा
त्यो सबैलाई हेर्दाखेरि प्रतिबद्धता आएको कुरा, लेटर अफ इन्ट्रेस्टको कुरा, परियोजना प्रस्तुत भएको कुरा हेर्दा त्यति निराशाजनक छैन। तर वास्तवमा त्यसको कार्यान्वयन र यथार्थ ढङ्गले पैसा कति भित्रियो भनेर हेऱ्यो भने चाहिँ निराशाजनक छ अहिले पनि। तपाईँ
भनेको दोस्रो दुई पटकको लगानी सम्मेलनमा 30 खर्बको लगानी गर्ने प्रतिबद्धता आयो,
प्रतिबद्धता आयो तर भित्रियो कति भन्दा 3 खर्ब पनि भित्रिएन।
कति भित्रियो?
किनभने त्यो कहाँबाट देखिन्छ भन्दा अहिलेसम्म तपाईँले 2022 को अन्त्यसम्ममा नेपालमा वैदेशिक लगानीको स्टक कति हो भनेर हेऱ्यो भने 2 खर्ब 64 अर्ब रुपियाँ हो। त्यसमध्ये पनि 58% जति चाहिँ पेड अप क्यापिटल भनेको इक्विटी उनीहरूले ल्याएको होइन। अनि त्यसको बाँकी मध्येको चाहिँ सर्टेन अंश चाहिँ रिजर्भ फन्ड भनेको उनीहरूले यहीँ कमाएर राखेको आफ्नो कम्पनीमा, र त्यसपछि आएर चाहिँ त बाँकी चाहिँ लोन बाहिरबाट लोनको रूपमा ल्याएर ब्याज गर्ने खालको। अब 1995-96बाट हामीले 1992मा चाहिँ यो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन ल्याएको हो होइन, नीतिहरू त्यसमा 1990बाट। हुन त 2042 40-42 सालबाट नै हामीले वैदेशिक लगानीलाई क्रमशः ल्याउने आधार चाहिँ तयार गर्न थालेका थियौँ। किनभने तपाईँले वित्तीय क्षेत्रमा के नेपाल अरब ब्याङ्क, इन्डोसेज ब्याङ्क होइन, यिनीहरूको नाममा विदेश उसबाट आएको थियो नि त है, आयो। र ओपन स्काई पोलिसी पनि हामीले भनेर ल्यायौँ, हवाई सेक्टरमा पनि हामीले आह्वान गऱ्यौँ र त्यसपछि गएर पछि आएर कम्युनिकेसन सेन्टरमा आयौँ, ल्यायौँ। कम्युनिकेसन सेन्टरमा एनसेल जस्ता कम्पनीहरू आए, त्यसले गर्दा
त त्यसमा पनि केही समस्या देखिएको छ अहिले, त्यहाँ समस्या छ नि त,
केही समस्याहरू छ। अब यो चाहिँ नि यो आएको कुराहरू भयो। सिमेन्टको क्षेत्रमा पनि केही आएको छ, राम्रै भएको छ। अहिले त्यो सिमेन्टमा आत्मनिर्भर जस्तै भएको कारण त्यो पनि हो। तर त्यो हामीले अपेक्षा गरे भन्दा अत्यन्त न्यून हो। र हिजो 30 खर्बको चाहिँ नि करिब 30 खर्बको प्रतिबद्धता हुँदा त्यो किन आएन त? त्यसमध्ये हामीले 50% पनि ल्याउन सकेनौँ, किन त भनेर हेऱ्यो भने चाहिँ त्यो कुराको चाहिँ नि विश्लेषण, त्यस कुराको विवेचना, विश्लेषण र निष्कर्ष निकाल्ने काम चाहिँ हामीले त्यो मेन ढङ्गले गरे जस्तो मलाई किन लागेन भने सरकारले गरे भए त्यो गरे भए दस्तावेज लगाइदिनु पर्यो बाहिर, होइन?
कहिले पनि गरेनौँ।
त्यो लगानीकर्ताले पनि हेर्छन्, हामीले पनि हेर्छौँ र हामीले पनि त्यसलाई कम्युनिकेट गरिदिन्छौँ। लगानीकर्ताहरूले हामीलाई पनि अब सम्मेलनमा आएर एउटा मेला जात्रामा भाग लिने, उत्सवमा भाग लिने एउटा कुरा हुन्छ। लगानीकर्ताहरूले त्योभन्दा अरू बेलामा पनि विभिन्न च्यानलबाट, विभिन्न सूत्रहरूबाट उनीहरूले आफ्नो चाहिँ कुरा त लिइराखेका हुन्छन्, होइन? नीतिगत कुराको सन्दर्भमा, भोलि सम्भावित नीति के हुन सक्ला भन्ने सन्दर्भमा, ओभरअल इकोनोमिक माहौलको सन्दर्भमा हामी जस्ता मान्छेहरूसित लिन्छन्। त्यो व्यावसायिक वातावरणको सन्दर्भमा, अपरेसन लेभलको कुराको लागि उनीहरूका यहाँका बिजनेस पार्टनरमा, सम्भावित बिजनेस पार्टनरहरूसित, उद्योग वाणिज्य सङ्गठनहरूसित लिन्छन् है। र अलि मेन ढङ्गले एकाउन्टिङको पार्टमा चाहिँ नि त्यो खालका विशेषज्ञहरूबाट त्यसको सूचना लिइराखेका हुन्छन्, लिन्छन्। र उनीहरू एक ठाउँमा मात्रै होइन, अब धेरै ठाउँमा आफ्नो खोजी गरिराखेका हुन्छ। अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले त खोजिराखेका हुन्छन् नि। जस्तो भने अब कतिले लाओसमा के छ अवस्था भनेर के होला, दक्षिण अफ्रिकामा खोजिराखेका हेरिराखेका होलान्, ल्याटिन अमेरिका कन्ट्रिजहरूमा हेरिराखेका होलान्, भियतनाम चाहिँ नि कम्बोडिया जस्ता देशहरू नि अहिले इमर्जिङ भएर आएका छन्, उनीहरूमा हेरिराखेका होलान् त्यो अवसरहरू। अब तपाईँको चाहिँ नि नेपालमा अहिलेसम्म लगानी बढी आएकोमा सबभन्दा बढी लगानी कसको छ? भारतको र चिनको छ, होइन? दोस्रोमा चिन छ भनेपछि। तर भारतमै लगानी गर्न आएपछि भारतमा अहिलेसम्म 1 ट्रिलियन पुग्न पुग $1 ट्रिलियन जति लगानी भएको छ त्यहाँ। त्यो लगानी हुँदाखेरि चाहिँ लगानी कहाँ छन् भन्दा मरिससबाट आएको छ, सिङ्गापुरबाट आएको छ, युएसबाट आएको छ, जापानबाट गएको छ त्यहाँ। र त्यति गर्दाखेरि 60-65% 4-5वटा देशबाट छ भनेपछि हामी कहाँ चाहिँ भारतबाट बढी आएको देखियो। तर त्यो भारतमा जसले लगानी गरेको छ त्यो नेपालमा किन आएका छन् भन्ने कुराको हामीले खोजी त्यो ढङ्गले किन गरिरहेको छैनौँ त, होइन?
गरेनौँ। हो, यहाँले भन्नुभयो एउटा चाहिँ हाम्रो प्रमुख लगानीकर्ता, वैदेशिक लगानीकर्ता भारत र चीन अगाडि रहँदाखेरि त्यही भारतमा चाहिँ अरू देशले चाहिँ गरिरहेको लगानी चाहिँ त्यही छिमेकी देशमा चाहिँ किन आउन सकेन?
लगानी गरिरहेछन्।
हामीले त सोकेसमा चाहिँ 152 भन्दा बढी राखेका रहेछौँ र यो 30 खर्बको प्रतिबद्धतामा 3 खर्ब पनि नआएको कुरा पनि यहाँले भन्नुभयो होइन। हामीले चाहिँ यो योजना परियोजनाहरू छनौट गर्न नजानेको कि, लगानीकर्तालाई चाहिँ हामीले आश्वस्त विश्वस्त पार्न नसकेको कि, ती त्यस्तो लगानी गर्ने क्षेत्रै नभएर चाहिँ लगानीकर्ताहरूले प्रतिबद्धता जनाए तापनि उनीहरू आउन सकेनन्। खास यो दोस्रो लगानी सम्मेलनले दिएको सन्देश र अहिले तेस्रो गरिरहँदाखेरि पनि त्यही पुरानै रोग चाहिँ दोहोरिने प्रवृत्ति हुन्छ कि हुँदैन त? अब
एउटा अलिकति हँस्यौली ठट्यौली पारामा नि भनौँ है। अब यो हाम्रो पहाड तराईतिर बेला बेला जात्रा मेला लाग्थ्यो, पहिला त असाध्यै लाग्थ्यो होइन। अहिले चाहिँ मनोरञ्जनका साधनहरू अन्य कुराहरू पनि आए, महोत्सवहरू हुन्छन्, तर मैले मेला जात्रा, त्रिवेणीको जात्रा, एकादशीको जात्रा होइन, पूर्णिमाको जात्रा, माघको जात्रा भनेर हुन्थ्यो नि।
अहिले पनि महोत्सव त हुन्छ नि, मेलाको अर्कै हुन्छ फेरि। हो हो,
त्यहाँ चाहिँ नि जात्रामा उद्योग आफ्नो व्यापार व्यवसाय गर्ने त छँदै थिए। एक थरी चाहिँ कस्तो हुन्थ्यो भन्दा त्यो खास गरी पहाडको खास खास समुदायहरूमा त्यो जात्रामा भएपछि हिजो आफूले प्रेम गरिराखेकालाई त्यहाँ तानेर ल्याउने अथवा नयाँ प्रेम गर्ने बाटो बनाउने। अहिले जस्तो च्याट गर्न पाइँदैन थियो, फेसबुक थिएन, सामाजिक सञ्जाल थिएन। त्यो एउटा त्यहाँ गएकालाई सबैको चाहिँ नि त्यो प्रेम पनि हुँदैन थियो, सबैले बिहा पनि हुँदैन थियो, केहीको त हुन्थ्यो।
ओहो।
यो मेला पनि त्यस्तै हो के। तर त्यस कारणले 100% सबै आउँछ भनेर अपेक्षा गर्नु चाहिँ हुँदैन, सम्भवै छैन त्यो। किन भन्दाखेरि तपाईँले आज चाहिँ नि एउटा ढङ्गले म इन्ट्रेस्ट, उसले त इन्ट्रेस्ट देखाएको हो नि त, म यसमा लगानी गर्न सक्छु, तर उसको पुँजीको चाहिँ अवस्था अर्को ठाउँमा लगानी गर्नलाई चाहिँ छ भने त्यहाँ लगानीको लागि अवसर प्राप्त गर्ने त्यहाँ गएको अवस्था, यहाँ पार्टनर उयो त नपाएको अवस्था, र एक ढङ्गले अहिलेसम्मको सूचनाको आधारमा लगानी गर्न तयार छु भने उसले इम्प्लिमेन्टेसनमा जाँदाखेरिको समस्याहरू सबै बुझेपछि त्यहाँ अगाडि अग्रसर नहुने कुराहरू पनि हुन्छन्। तर कमसेकम अन्तर्राष्ट्रिय परिवेशमा हेर्दा प्रतिबद्धता भएको 60% आयो भने चाहिँ ठुलो कुरा हुँदो रहेछ, होइन, ठुलो हुन्छ। त्यस कारण हामीले 60% जति पुर्याउन सक्यौँ भने चाहिँ हुन्थ्यो, तर हाम्रो चाहिँ 10% पनि छैन।
छैन।
र त्यति मात्रै होइन, यो त प्रतिबद्धताको कुरा गऱ्यौँ हामीले। लगानीको लागि परियोजना प्रस्तुत भएर हामीले स्वीकृत गरेको परियोजनाहरू मध्येबाट पनि हामीले 36% मात्रै प्राप्त गरेका छौँ। तपाईँलाई
एउटा चाहिँ प्रतिबद्धताबाट 60 आउनु पर्ने त्यो पनि छैन, परियोजना स्वीकृत भइसकेपछि
त्यो त छैन, भइसकेपछि मध्येबाट कार्यान्वयन भएर आएको तपाईँले सरकारी तथ्याङ्क नै, मैले यहाँ बनाएर त भने होइन, सरकारी तथ्याङ्कले नै के भन्छ भने 1995-96 देखि 2022 को अन्तिमसम्ममा 411 अर्बको चाहिँ परियोजना स्वीकृत भयो, हाम्रो चाहिँ विभिन्न निकायले गरे, होइन।
हो।
तर त्यसमध्ये हामीसित अहिले अघि मैले भने आएको कति भयो, 260 अर्ब, होइन, 260। र वार्षिक हिसाबले आएको भने सबभन्दा बढी आएको भनेको अहिलेसम्म चाहिँ कुनै 2 वर्षमा 19 अर्बबाट नआएको छ, 2 अर्ब मात्रै हो। र 19 अर्ब 60 करोड आएको छ एक वर्ष, मैले ठ्याक्कै यो 4-5 वर्ष अगाडि आएको छ, त्यति मात्रै हो, त्यहाँभन्दा बढे त्योभन्दा कमै आएको छ। अहिले 24-25 अर्बको प्रस्ताव आएको, त्यो साँच्चै भयो भने त वार्षिक आएको भन्दा पनि बढी हुँदो रहेछ। भनेपछि हामी त लगानीको सन्दर्भमा केही लगानी आएर हामीलाई केही राम्रो त भएको छ, तर लगानीको अन्तर्राष्ट्रिय हाम्रो आवश्यकता र अन्तर्राष्ट्रिय प्र्याक्टिस र सिङ्गापुर जस्तो सानो देशमा आएको ठुलो वैदेशिक लगानी र त्यसले गरेको उन्नतिलाई हेऱ्यो भने त हाम्रो अहिलेसम्मको लगानी आएको लगानी त बराबर शून्य बराबर हो भनेको हाम्रो कुल गार्हस्थ्य उत्पादनको 0.45% भन्दा बढी भएको छैन।
यो डाक्टर साहब, यो वैदेशिक लगानी चाहिँ देशमै उपभोग हुने हिसाबले चाहिँ वैदेशिक लगानीकर्ताहरूले त्यसमा आफ्नो पाइला राख्छन् कि यहाँ चाहिँ लगानी गरेर उनीहरूले यसको उपभोग चाहिँ बाह्य देशमा गराउन खोजिरहेछन्?
बजार बाहिर खोज्ने, अब यो दुइटै हुन्छ कि अब सानो लगानीकर्ताहरू आउँछ भनेदेखि सानो अलि अहिले आएको लगानीकर्ताहरू नै आफ्नो छ चाहिँ 1 अरब 1.5 अरब लगानी गर्ने, करोडमा लगानी गर्ने आएको उनीहरूको सानो स्केल हुन्छ।
हो, बजार
त्यो पनि हामीले कुन क्षेत्रमा लगानी गर्दैछ भनेपछि अब पर्यटन क्षेत्रमा लगानी गर्ने भने त यहीँ उपभोग गराउने पर्यटकहरूलाई चाहिँ पर्यटक त बाहिरबाट नै आउने भए त्यस्तो हुन्छ। अब कृषि क्षेत्रको अब सूचना प्रविधिको गर्ने क्षेत्रमा लगानी गर्ने हो भने यहीँभित्र उपयोग गराउने र अन्तर्राष्ट्रिय त्यसको सम्बन्ध त भइहाल्छ। तर जस्तो उदाहरणको लागि भनौँ, अहिले हाइड्रो पावर सेक्टरमा 20वटा परियोजना चाहिँ अहिले सोकेसमा राखेको है, तर त्यसमा धेरै इन्ट्रेस्ट मान्छेले नदिएको भनेर लगानीकर्ताले आयो कुराहरू त्यो किन दिएन होला भने हामीले कूटनीतिक हिसाबले धेरै अझै काम गर्न बाँकी रहेछ भन्ने देखियो।
किन त्यो देखाइएन त?
भारतसितलाई 10,000 मेगावाट विद्युत बेच्ने त भनेर चाहिँ सम्झौता गऱ्यौँ, होइन, गऱ्यौँ। तर भारतले अझै पनि हामीलाई के भनिरहेछ भने उसको कानुनमै के लेख्छ भन्दा भारत के अरे भारतीयले लगानी गरेको ठाउँबाट लैजान्छु भन्छ। भनेपछि बाई अन्य लगानीकर्ताहरू सिनो हाइड्रोले त्यो मेकानिकलले एउटा ठेकेदारको हिसाबले, कन्सल्टेन्टको हिसाबले, ठेकेदारको हिसाबले काम गरेको परियोजनाको पनि बिजुली लान्न भन्छ भारतले। भनेपछि भारत र चीन चाहिँ आफ्नो बिचमा चाहिँ ठुला व्यापार सन्धि गरेर चिनियाले भारतमा लगानी गरेका छन्, भारतीयले चीनमा लगानी गरेका छन्, चिनियाले भारतमा लगानी गरेका छन्।
तर त्यही देशले चाहिँ संलग्न भएको परियोजनामा चाहिँ
अनि त्यही देश चाहिँ चीनको चाहिँ एउटा ठेकेदारले लगानी होइन, ठेकेदारले छ कुनै परियोजनाको र त्यहाँबाट बिजुली उत्पादन भएको अवस्थामा लान्न भन्छ एउटा, होइन
त्यो त अर्को कुरा पनि हामीले सुन्छौँ नि, त्यो परियोजनामा चाहिँ चिनिया लगानी अथवा चिनियाले बनाएको ठाउँमा त भारतले त्यस्ता सामग्रीहरू ल्याउन नै अनुमति नदिएको कुरा पनि हामी सुन्छौँ।
हो। यस्ता त्यस कारणले गर्दा लगानीकर्ताहरू त यी सबै कुरालाई मिहिन ढङ्गले हेर्छन्। र तपाईँलाई अर्को कुरा भनौँ, म भर्खरै पनि अलिकति भ्याली बाहिर एउटा पावर प्रोजेक्टहरूमै हेर्न गएको थिएँ एउटा दुई ठाउँमा, होइन? किनभने हामी अलिकति घुमेर ठाउँमा विभिन्न प्रयोजन त्यसभित्रका चाहिँ अनुसन्धानका कुराहरूलाई हेर्दाखेरि हामीलाई प्र्याक्टिकल नलेज पनि हुन्छ। अझै पनि कस्तो छ भने एउटा परियोजना बनाउन गयो स्वदेशी अथवा विदेशी लगानीकर्ता अलिकति आफ्नो आफ्नो लोकल ठाउँबाट बाहिर गयो भनेर गऱ्यो भने त्यहाँ वरिपरि के हुन्छ भने तिनवटा तहको सरकारको बिचमा समन्वय छैन। सङ्घीय सरकारले जा काम गर भन्छ, प्रदेशले एउटा कानुन बनाइदिन्छ, फेरि स्थानीय तहकोमा अर्को खालको हुन्छ, समन्वय छैन तिनटाको बिचमा एउटा। अर्को कुरो स्थानीय तहमा अवरोधहरू धेरै छ। अब सङ्घीय हिसाबले नै जग्गा प्राप्ति समयमा नहुने, समयमा वनले स्वीकृति नदिने, एउटा रुख काट्नलाई 9 महिना लागेको कुरा त सरकारी पदाधिकारीहरूले नै भनेको कुराहरू आयो, प्रधानमन्त्रीलाई सुनाएको कुरो, संसदलाई सुनाएको कुरा त आइहाल्यो, होइन? अब त्यसपछि वातावरणको चाहिँ त्यो रुख काट्नलाई समयमा स्वीकृति दिनुपर्नेमा दिएन अथवा वातावरणीय चाहिँ मन्त्रालयले समयमा स्वीकृति दिएन भने उसले किन रोक्यो त भनेर पुष्ट्याइ गर्न नसक्ने भने उसलाई जिम्मेवार हामीले बनाउन नसकेको कुरा त छँदैछ।
भनेको राज्य पुनर्संरचनामा शक्ति बाँडफाँडमा पनि हामीले चाहिँ त्यहाँ एकरूपता कायम गर्न सकेनौँ।
एकरूपता र समन्वय भएन है। हाम्रो चाहिँ सङ्घीयता चाहिँ समन्वय, सहअस्तित्व र को सिद्धान्त भनेका छौँ, होइन, सहकार्यको भनेर भनेका छौँ, तर त्यो कुरा अझै पनि हुन सकेका छैन। त्यो कुरा त प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय समस्या समाधान समितिको बैठकमा प्रस्तुत भएका कुराले नै के देखिन्छ भन्दाखेरि त्यहाँ समन्वय छैन। मुख्यमन्त्रीहरूले व्यक्त गरेका कुरा, मेयरहरूले व्यक्त गरेका कुराबाट पनि के देखिन्छ भन्दा समय छैन भनिन्छ। अर्को कुरा त्यो स्थानीय प्रोजेक्टमा स्थानीय तहबाट फेरि सामुदायिक तहबाट अवरोध हुने, क्लबको नाम गर्ने, हस्पिटल पनि त्यही परियोजनाले बनाइदेऊ भन्ने, त्यो सडक पनि त्यही परियोजनाले बनाइदेऊ भन्ने। अब हस्पिटल चाहिन्छ भने जनतालाई हस्पिटल दिनुपर्छ, स्वास्थ्य सेवा पनि दिनुपर्छ, राज्य त्यसबाट पछाडि पार्न। तर जिम्मेवार को हो त? स्थानीय तह जिम्मेवार होला एउटा तहसम्म, प्रदेश जिम्मेवार होला, सङ्घीय सरकार जिम्मेवार होला, सरकारसित पो लिने त होइन। अनि एउटा परियोजना गएर अवरोध गरिदिएर मेरो सडक नबनाउन्जेल दिन्न भन्ने होइन।
भनेको त्यस्तो अवस्था छ भने त वैदेशिक लगानीकर्ताहरू चाहिँ
त्यस्ता खालका अवरोधहरू पनि लगानीकर्ताहरू यहाँ नीतिमा भन्दा पनि यस्ता प्र्याक्टिकल खालका व्यवहारिक अवरोधहरू, व्यवहारमा फिल्डमा भएका अवरोधहरूले पनि मान्छे हच्किएको छ,
भनेको कागजको त त्यसलाई संशोधन गरेर मिलाउन सकिएला, तर त्यो जमिनमा देखिने समस्या चाहिँ झन् अझ अर्को समस्या हो त्यो।
सकिएला होइन, देखिने समस्या समाधान होइन हो। ती समस्याले गर्दाखेरि चाहिँ स्वदेशी लगानीकर्ताहरू पनि हस्किने र हिजो उद्योग गरेका मान्छेहरू, लगानी गरेका मान्छेहरू व्यापारतिर चाहिँ नि डाइभर्ट भएर जाने, सजिलो गरी प्राप्त गर्नलाई। अब ब्याङ्कहरूले लगानी गर्नलाई पनि जस्तो 1 मेगावाटभन्दा तलको चाहिँ जलविद्युत आयोजनामा ब्याङ्कहरूले लगानी गर्दैन अहिले। तपाईँले हिजो चाहिँ त्यो माइक्रो हाइड्रो पावर लगायो भनेर त्यत्रो चाहिँ नि राज्यले नीति नै ल्यायो, थुप्रै लघु जलविद्युत आयोजनाहरू भए, त्यसका अहिले चाहिँ नि 50% भन्दा बढी ती लघु जलविद्युत आयोजनाहरू अहिले चल्न नसकेर बसेका छन् भन्ने लगानी त खेर गयो नि त।
अब अर्को कुरा चाहिँ डाक्टर साहब, यो लगानी सम्मेलनले कति प्रतिबद्धता गर्यो त्यो आफ्नो ठाउँमा छ, प्रतिबद्धता गरेर स्वीकृत भएको त यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ त्यो योजना चाहिँ सफल नहुने, लगानी नभित्रिने समस्या छ भने अहिलेको समयमा चाहिँ देशको जुन आर्थिक सङ्कुचन छ, धेरैतिर चाहिँ समस्या भएको हामी कुराहरू सुनिरहेका छौँ। बैङ्कमा चाहिँ पैसा थुप्रिएको कुरा पनि हामी सुनिरहेका छौँ। यो स्वदेशी लगानीलाई सबल नबनाइकन वैदेशिक लगानीलाई मात्रै भित्र्याएर पनि काम त हुने होइन होला। अहिलेको समयमा स्वदेशी लगानीकर्तालाई नै उत्साहित बनाउनको लागि सरकारले चाहिँ खास के गर्नुपर्ने हो?
अब स्वदेशी लगानी भित्रियोलाई अहिले भएको त यहाँले भन्नुभयो, प्रसङ्ग उठाउनु भएको, ब्याङ्कहरूमा रकम थुप्रिएको छ तर चाहिँ नि तपाईँको चाहिँ नि लगानी हुन सकेका छैन। त्यसको कारण के हो भनेर खोज्यो भने के देखिन्छ भन्दा एउटा त हाम्रो भूकम्प पश्चात 2072 सालको भूकम्प पश्चात आर्थिक वृद्धि चाहिँ ह्वात्त बढ्या देखियो, साबिकको भन्दा 7% भन्दा प्लस। तर किन बढ्यो भन्दाखेरि त्यति बेला भूकम्पमा सबैतिरबाट पैसा आयो, सरकारले पनि पैसा लगायो, व्यक्तिले पनि पैसा लगाए, घर बनाए, के के गरे। तपाईँलाई सरकारले 3 लाख रुपियाँ दियो, व्यक्तिले 8 लाख थपे, 11 लाखमा घर बनायो, कसैले 15 लाखमा, कसैले 20 लाखमा घर बनायो, अनि त्यो पैसा घुम्यो है।
त्यो पैसा चाहिँ घुम्यो होइन,
सरकारले ऋण लिएर अनुदान आएको पैसा नि घुम्यो र त्यसले गर्दा के भयो, त्यो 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 संरचनाहरू निर्माण गर्दा हाम्रा यहाँका उद्योगहरू पनि चले है, अनि त्यसले गर्दा आर्थिक वृद्धि त भयो। त त्यसलाई हामीले निरन्तरता दिनलाई चाहिँ अरू संरचनाहरू, अरू कामहरूलाई चाहिँ निरन्तरता दिन सकेनौँ हामीले। अब कृषि क्षेत्र अब त्यो त गऱ्यौँ, अनि एउटा बाटो पनि बनाइदिउँ ठाउँमा जाने। धेरै ठाउँमा अहिले हिजो नभएको ठाउँमा बाटो बनाए पनि छन्, तर बाटोको गुणस्तरको कुरा फेरि फरक छ, तर बाटो बन्यो, कनेक्टिभिटी चाहिँ पुगेको छ। तर त्यो सँगसँगै उत्पादनका पूर्वाधार हामीले बनाइदिएनौँ। बाटो त गयो, तर त्यहाँ खेती प्रणालीमा साना उद्योगको लागि चाहिने पूर्वाधारहरू, खेती प्रणालीको लागि चाहिने पूर्वाधारहरू, उत्पादन भएपछि बजारमा पुर्याउने खालको कुराहरू, त्यसलाई चाहिँ प्रविधि दिने कुराहरू, त्यसमा वित्तीय पहुँच पुर्याउने कुराहरू गर्दैनौँ। अनि मान्छे सर सर हिँडेर बाहिर गए, बाटो बन्यो, मान्छे किन गए, बाहिर गए। एक दोस्रो कुरा, सरकारको त्यति बेला लिएको ऋणको कारणले क्रमशः के हुन थाल्यो भन्दा सामा र ब्याज भुक्तानी गर्नुपर्ने, ब्याज भुक्तानी पर्ने भार बढ्यो, दायित्व बढेर गयो।
सरकारलाई दायित्व वहन गर्नुपर्ने भार पर्यो।
दायित्व बढेर गएपछि त्यो चाहिँ नि चालु खर्च बढेर गयो। त्यो ट्रेन्ड हुँदै हुँदै अनि सङ्घीयता कार्यान्वयनमा जाँदाखेरि सङ्घीयताले को प्रवेशमा गर्दाखेरि सुरुका दिनमा त सङ्घीयताबाट तल्लो दुईटा तहका सरकारले धेरै आम्दानी दिन सक्दैनन्, तर अहिले त हामी 8 वर्ष पुग्यौँ। अब त त्यो तल्लो दुईटा सरकारले पनि एउटा निश्चित अनुपातमा संविधानले दिएको अधिकार क्षेत्रभित्रको अनुपातमा त तपाईँले आर्थिक स्रोत र चाहिँ स्रोत साधन पनि परिचालन गर्न सक्नु पर्यो, त्यो सकेनन्, खर्च चाहिँ बढ्या बढे भयो। त्यसले गर्दा चालु खर्च बढ्दै गयो, बजेटको आकार बढ्दै गयो।
भनेको दुईवटा चाहिँ स्थानीय र प्रदेश चाहिँ आफै सबल हुन सकेनन् भन्नु खोज्नु
आफू हुनुपर्ने पूर्ण रूपले उनीहरूले आर्थिक हिसाबले सबल चाहिँ किन हुँदैनन् भने हाम्रो संविधानको संरचनाले नै त्यति अधिकार दिएको छैन। आर्थिक उसको लागि खर्च गर्ने अधिकार दिएको छ, आम्दानी गर्ने अधिकार दिएको छैन। त्यस कारणले हुनुपर्ने जति अनुपातिक हिसाबले भएन है। अनि त्यसपछि आएर चाहिँ कोभिडको आयो, अनि त्यसपछि आएर युक्रेन युद्ध भएपछि समस्याहरू खप्टिँदै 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 गए। हेर्नुहोस्, गइसकेपछि अब के भयो त भन्दा अनि यो घर जग्गाको कारोबारहरूमा पनि मन आउन थाल्यो र सहकारी, अब हाम्रो वित्तीय क्षेत्र कसरी चलेको थियो भन्दा सहकारी, अनि त्यस नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्ने सङ्घ संस्थाहरू, वित्तीय ब्याङ्क र वित्तीय संस्थाहरू, अनि साहुकारहरू, स्थानीय साहुकारहरू, अनि आफन्त नातागोताले त्यो वित्तीय प्रणालीलाई त्यसले चलाएको थियो। सहकारी क्षेत्रमा 4-5 वर्ष अगाडिदेखि अलिकति विकृति थपियो र त्यहाँ गलत मान्छेहरूको प्रवेश भयो भनेपछि सरकारले त्यो बेला रोक्न सकेन। जब समस्या आइसकेपछि सरकारले के भन्नु पर्थ्यो भने त्यति बेलै सुरुमै जसले त्यहाँ सञ्चालकले हो कि व्यवस्थापकले हो कि कर्मचारीले हो कि कर्जा लिनेले बेइमानी गरेका कुरा एक एक केस हेरेर ठुलाबाट सुरु गरेर एक एक केस गरेर कारबाही हुन्छ। सहकारी संस्थाहरूमा राखेको तपाईँको पैसा डुब्दैन है भन्ने चाहिँ सन्देश दिएको भए के हुन्थ्यो भने हो, त्यो नदिया हुनाले के भयो सहकारीमा सुनामी आयो, राम्रो गर्ने पनि अप्ठ्यारो पर्यो।
भन्ने ग्यारेन्टी दिनु पर्थ्यो त्यतिखेर। अब अहिले त अब क्यान्सरै लागे जस्तो भयो,
अब हेर्नुहोस् सुनामी आयो, अनि त्यसले गर्दा के भयो भने हिजो चाहिँ सहकारीबाट पैसा लियो चलायो, अनि सहकारीमा तिर्नुपर्ने हुँदा ब्याङ्कबाट लियो चलायो, ब्याङ्कबाट गऱ्यो साहुकारबाट अलिकति लियो, साहुकारलाई तिर्यो साथीभाइबाट लियो। अहिले चाहिँ सहकारीबाट नचल्ने हो।
सबै बन्द भयो, मुख सबै बन्द भयो।
अब तपाईँले साथीभाइले पनि के हो भने अब दिन एउटा पैसा नभएर अर्को विश्वासको सङ्कट बढ्दै गयो, दिन नसक्ने भयो। यो संरचना चाहिँ अहिले भत्किएर भुक्तानी प्रणाली टुटेको अवस्था भएको कारणले गर्दा अनि रिपेमेन्ट भएन ब्याङ्क र वित्तीय संस्थाको, अनि एनपिए बढ्यो, एनबिए बढ्यो, सम्पत्ति पनि बढ्यो, गैर व्यावसायिक सम्पत्ति पनि गऱ्यो है, अनि चाहिँ ऊ त्यो के अरे प्रोपर्टी पनि बढ्यो, सम्पत्ति पनि बढ्यो र प्रोभिजन पनि बढ्यो, लस प्रोभिजन बढ्यो, नाफा घट्यो। यता ब्याङ्कहरू कर्जा लिनेहरूसित सशङ्कित भए।
भनेको यो अवस्था यस्तो अवस्था छ अहिले। धेरैवटा विषय
अब यसलाई के गर्नुपर्छ भने छोटोमा कर्जा लिनेहरू ब्याङ्क र वित्तीय संस्थापट्टि सशङ्कित, ब्याङ्क र वित्तीय संस्था कर्जा लिनेप्रति सशङ्कित भएर लगानी गरिहाल्न पनि एग्रेसिभली जान सकिरहेको छ, लिनेले पनि लिन सकिरहेको छैन, मेरो व्यवसाय डुब्ला कि घर जग्गा लिलामी होला कि भनेर। त्यसले गर्दा अब यो विश्वासको वातावरण चाहिँ सरकारले बनाउनु पर्छ। एउटा निश्चित हदसम्म नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय र सम्बन्धित निकायहरू बसेर यसभित्रको रणनीतिक उपायहरू खोज्नुपर्छ र कहाँ सपोर्ट गर्नु पर्यो, नीतिगत सपोर्ट पनि गरिदिनु पर्यो आर्थिक नीतिको माध्यमबाट, मौद्रिक नीतिको माध्यमबाट, र केही चाहिँ त्यो फन्डिङै गरिदिनु पर्ने भए पनि फन्डिङ गरेर चाहिँ यसलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ।
अब यो ल्याउनु पर्यो। यो अहिलेको अवस्थामा पहिला त देशकै यो स्वदेशी लगानीकर्ताहरूलाई नै उत्साहित बनाउने वातावरण सरकारले निर्माण गर्नु पर्यो। लगानी, वैदेशिक लगानी भित्र्याउनु त कागजमा लेखिए तापनि त्यसको कार्यान्वयन त कति परसम्म जान्छ भन्ने त्यो अलग्गै पाटो भयो, त्यो अलिकति परको कुरा भयो। तर अहिले तत्कालको लागि चाहिँ स्वदेशी लगानीकर्ताहरूलाई नै सरकारले सबल बनाउनुपट्टि लाग्नुपर्छ। हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुन्थ्यो अर्थविद् डाक्टर चन्द्रमणि अधिकारी। देशमा तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ र देशको आर्थिक अवस्था थिलथिलो भइरहेको हामीले सुनिरहेका छौँ र यसलाई मिलाउनको लागि, यसलाई सबल बनाउनको लागि सरकारले पहिले स्वदेशी लगानीकर्ताहरू, निजी उद्योग व्यवसायहरूलाई उत्साहित बनाउनेतर्फ ध्यान दिनुपर्ने देखिन्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।